त्यो फोटो त मिडियाले खिचेको हो नि त। मिडियाले खिच्दाखेरि तपाईँको म यहाँनिरबाट तपाईँलाई म देखाउन सक्छु। यसरी चाहिँ यहाँ मलाई त्यो दिनको मसँग यहाँ हेरेसमेन्ट गरेको मसँग यहाँनिर प्रुफ पनि छ। मलाई के नाङ्गो नाच देखायो भनेर, नाङ्गो नाचेको त म बाथरुमभित्र नाचिरहेको थिएँ होला नि त त्यसो भए, होइन? त्यसलाई अन्त्यमा हेरे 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 नाचिरहेको छ भनेर भन्ने तरिकाले देखाउने, त्यसलाई टेप लगाएपछि बैठक स्थगित गरेर आएर खिच भनेर भन्ने मान्छेलाई, त्यो भन्ने एन्टायर समितिलाई कसरी प्रश्न गरेन?
लास्ट टाइम बसेको थियो, त्यसको भोलिपल्ट टेप टाँस्नु परेको थियो, होइन?
ए भोलिपल्ट टाँस्यो?
भोलिपल्ट टेप टाँस्यो के अरे, यो त बिचमा बसेको थियो नि त हामी, होइन? सो अगस्तमै बस्यौँ हामी, होइन? If I'm not mistaken. अब के थाहा भोलि टेप फुकाल्नु दिन आउँछ कि।
त्यो लोकतन्त्र भन्ने कुरा होइन, यो कुरा चाहिँ एक्सेप्ट नगर्ने हो भन्ने छ नि, चाहिँ कतै पनि पुगिँदैन, होइन? त्यो लोकतन्त्रको त्यो टेप टालिसकेपछि त्यसलाई रेस्पोन्ड गर्ने कुरा, होइन? मलाई खासमा मान्छेलाई म बोलाइदिन चाहिँ जबरजस्ती सक्छु, हेर्नुहोस्, होइन? तर रेस्पोन्स पनि जबरजस्ती, तर मैले त्यो बाटो अलिकति गरिनँ, होइन? भोलिको दिनमा मसँग अरू उपायहरू पनि छ, तर त्यो टेप टालिसकेपछि त्यसलाई जुन एड्रेस गर्नु पर्थ्यो नि, म तपाईँलाई यो घटनामा भनिदिउँ, त्यसको भोलिपल्टको कुरो के हो भन्दाखेरि लाइभको कुराहरू भइसकेको थियो। पार्टीको कुनै पनि केन्द्रीय स्तरका नेता राम्ररी सुत्नु पनि भएको छैन त्यो घटनापछिको दिनपछि हेर्नुभयो भने, त्यो मेरो चिनामा भएको कारणले, होइन? त्यो टेप टालेपछि पहिलो कुरा त मेरो त अभिभावकहरू त दुईवटा उपसभापति एउटा सभापति मभन्दा सिनियर पोस्टमा हो। मलाई चाहिँ पार्टीको सबैभन्दा मुख्य पोस्टमा मभन्दा माथि कोही पनि थिएनन् भन्ने तरिकाको व्याख्या गर्न खोजिएको छ। त्यो ममाथि गरेको अपमान र ममाथि गरेको अन्याय हो है केन्द्रीय समितिको। किन मलाई कारवाही भइरहेछ भनेपछि ममाथि ठुलो त अरू थियो त, सुपर मान्छेलाई कसले कारवाही गर्दैन त, होइन त? ममाथि थियो नि त अर्को पोजिसनमा मान्छेहरू थिए। त्यो गरिसकेपछि चाहिँ त फर्स्ट थिङ के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ बैठक स्थगित गर्नु पर्थ्यो, होइन? बैठक स्थगित। त्यो अघिको त्यो फोटो जुन आयो त्यो फोटो त मिडियाले खिचेको हो नि त। मिडियाले खिच्दाखेरि तपाईँको म यहाँनिरबाट तपाईँलाई म देखाउन सक्छु। यसरी चाहिँ यहाँ मलाई त्यो दिनको मसँग यहाँ हेरेसमेन्ट गरेको मसँग यहाँनिर प्रुफ पनि छ। यस ढोका लगाएर गरेको थियो, त्यो ढोका खोलेपछि मात्रै मिडिया छिरेको हो नि त। मिडियाले सट्टा गरेर छिर्छ, त्यो त गर्दैन नि, तपाईँलाई थाहा छ नि। त्यो छिर्न ल अब फोटो खिच्न पाइन्छ भने मात्रै पछि मात्रै खिच्छ क्या अफिसियल कुराहरूमा, होइन? मिडिया बोलाएर त्यो दिन बैठक स्थगित गर्नु पर्थ्यो, होइन? बैठक स्थगित गरेनन्, होइन? त्यो कुनै पनि लोकतान्त्रिक पार्टीमा या कुनै पनि पार्टीमा यदि त्यो दिन बैठक स्थगित गरेको भए मैले टेप लगाएको कुरा तपाईँलाई थाहा हुँदैन थियो, आन्तरिक कुरा हुन्थ्यो नि त। त्यसपछि त्यसलाई बैठक स्थगित नगर्नेलाई प्रश्न गरिएन कहिले पनि। बैठक स्थगित मलाई के नाङ्गो नाच देखायो भनेर, नाङ्गो नाचेको त म बाथरुमभित्र नाचिरहेको थिएँ होला नि त त्यसो भए, होइन? त्यसलाई अन्त्यमा हेरे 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 नाचिरहेको छ भनेर भन्ने तरिकाले देखाउने, त्यसलाई टेप लगाएपछि बैठक स्थगित गरेर आएर खिच भनेर भन्ने मान्छेलाई, त्यो भन्ने एन्टायर समितिलाई कसरी प्रश्न गरेन? कसैले एउटा सामान्य क्वेसन पनि गरेन, होइन? अनि मलाई के भन्यो भन्दा टेप लगाएर गरेर यो गलत गरेछ भनेर। त्यो त मेरो त एकदम भद्र, लोकतन्त्रमा त्यो जति भद्र केही पनि हुँदैन। न मैले कुर्सी उठाएर कुटेको हो न के गरेको होइन नि त, त्यो त भद्र थियो नि त। त्यो भद्र कुरालाई के हो भन्दाखेरि चाहिँ नगरिकन त्यही दिन नै कारवाही गर्ने, स्पष्टीकरण पनि नसोधिकन कारवाही गरेर भद्दा मजाक गर्ने काम भयो, होइन? मिस्टेक त त्यहाँनिरबाट छ नि त, तर एकहोरो मुकुल ढकालको मात्रै मिस्टेक भनेर चित्रण गरियो, होइन? पाप लाग्छ। यदि भगवान् छन् भने पाप लाग्छ। यति कुरा थाहा छ कि मलाई मैले नेपाली जनता र नेपाल देश दुईटालाई केन्द्रमा राखेर, सत्यलाई केन्द्रमा राखेर, ढाँट छल कपटी केही बिना विशुद्ध देश बनाउने भनेर आफ्नो पुरै आत्मालाई समर्पण गरेको छु होइन। त्यो मेरो यो पवित्र आत्मालाई मान्छेले पत्याउनु नपत्याउनु मलाई बाल छैन होइन। तर यदि भगवान् छन् छैनन् मलाई थाहा छैन होइन, छैनन् भन्ने जस्तो मलाई लाग्छ होइन। म त्यति विश्वास गर्ने मान्छे पनि होइन, तर पनि कर्मको कुराहरूकोदेखि लिएर भागवत गीताको कुराहरूदेखि लिएर कुरानका कुराहरूदेखि लिएर बाइबलका कुराहरू जुन मैले पढेको छु, त्यो पढाइको आधारमा पनि के हो भन्दाखेरि चाहिँ कोही पनि मान्छेले यिनीहरू मनैबाट त्यो खुसी हुन सक्दैन, त्यो पाप चाहिँ लाग्छ होइन। र सच्याएनन् भने त्यो तलदेखि माथिसम्मको मान्छेहरूलाई मेरो इमान्दारिता, मेरो देशभक्ति, मेरो नेपाली जनताप्रतिको समर्पण, मेरो मेहनत, मेरो पसिना, मैले लगाएको बुद्धि, मेरो स्वच्छपना, यो सबै कुराहरूलाई होइन यसरी चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ या चाहिँ आफू बाहिर मिडियामा चुस्स पारेर अलिकति राम्रो देख्न खोजेर चाहिँ गर्ने जुन भयो नि, त्यसको त कुनै न कुनै दिन त आउला नि त होइन, नआउने त पक्कै पनि नहोला। मुकुल ढकालले भनिरहेछ लाइभ गरौँ भनेर, अनि लाइभ गरिदिएको भए त को कति औकात र ल्याकतमा थियो त्यो थाहा हुन्थ्यो नि त। लाइभ नगर्ने, अनि लाइभ नगरिसकेपछि टेप लगाएको अनि बैठक स्थगित नगर्ने, टेप लगाएको फोटो खिच्न लाउने, अनि त्यसपछि बाहिर आएर सबैले अनि गएर त्यो मुकुल खत्तम भनेर भन्ने, अनि त्यसलाई विश्वास गर्ने, क्यामेराको त्यो एङ्गल मात्रै देखाउने जुन एङ्गल त्यो मुकुल खराब देखिन्छ त्यो एङ्गल मात्रै देखाउने, अनि जनता बसेर त्यसमा ताली पिट्ने होइन, तलबाट अरिङ्गाल बनेर। अनि त्यसपछि तपाईँ अनि बन्छ देश, देश बन्छ। के लिएको छ मुकुल ढकालले पार्टीबाट? एउटा मान्छे बनाएको रहेछ केन्द्रीय समिति सदस्य आफ्नो, एउटा मान्छे पदाधिकारी बनाएको रहेछ आफ्नो, एउटा सांसद बनाएको रहेछ आफ्नो, आफू त बनेन बनेन, केही बनाएको रहेछ। म जस्तो मान्छे पार्टीले, देशले, जनताले नचाहेको हो। मलाई तपाईँको पार्टीले आत्महत्या गर्नको लागि पनि तपाईँको दुरुत्साहन गर्यो। त्यसपछिको घटनामा मसँग बोल्ने मान्छेलाई तपाईँको चाहे मिडिया पर्सन होस् या पार्टीको मान्छे होस्, मलाई बर्थडे विस गर्ने मान्छेलाई पार्टीले स्पष्टीकरण सोध्यो। They force me to मलाई मर भनेर छोड्यो। मर्दैन, किन मर्छु? अहिलेको सांसद सबै आत्महत्या दुरुत्साहनको मुद्दा हाल्न सक्छ, त्यही पनि होइन, मिल्नुपर्छ, पार्टी जोगाउनुपर्छ। मसँग बोलेको आधार मेरो फोन खोस्यो। मलाई त्यति बेला पार्टीको नम्बरको ऊ हुँदैन थियो होइन, तपाईँको पार्टीको नाममा नम्बर रहेछ, त्यो मलाई थाहा थिएन, किन म बिजी थिएँ सबै कुराहरू गर्दाखेरि। एउटा फोन त चाहियो, किनभने प्राइभेट नम्बर त एउटा चाहियो। त्यो फोन पनि खोस्यो। फोन गरेर मलाई फोन गर्ने मान्छेहरूलाई तँलाई कारवाही गर्छु भनेर भन्यो। बर्थडे विस गर्ने मान्छेलाई मुकुललाई किन विस गरिस् भनेर टर्चर दिए यिनीहरूले। नाम भनेर भन्यो भने सबैको नाम भन्दैछु, को को मान्छेले टर्चर दियो भनेर। एकचोटि कमसेकम लिटरली कसको के खाइदिएको छ र? सांसद भइसकेपछि धन्यवाद दिएनन्, केन्द्रीय समिति सदस्य भइसकेपछि धन्यवाद दिएनन्, पार्टीले त्यो स्थानसम्म धन्यवाद दिएनन्, धन्यवाद चाहेको पनि थिएन होइन। त देश बनाउने कुरो थियो नि त। देश बनाउने कुरोमा होइन, मेरो तपाईँको कुरो के थियो भन्दाखेरि सिंहदरबारको कुरोमा होइन, सिंहदरबारको गेट खोल्नुपर्छ भन्ने कुरामा झगडा परेको थियो होइन रवि लामिछानेसँग। सानो सानो कुराहरू तपाईँ देश बनाउने कुरामा यहाँनिरबाट मैले के भने भन्दाखेरि मलाई त्यो किन मेरो कार्ड थिएन छैन होइन, पहिला पनि थिएन अहिले पनि छैन, पार्टीको कार्ड छैन होइन। किन भन्दाखेरि चाहिँ मैले साइन गरिदियो भने त्यो मान्छे छिर्न पाउने, तर मलाई चाहिँ छिर्न नदिने, नेपाली नागरिकताले मलाई छिर्न दिँदैन थियो सिंहदरबारको गेट। अनि म बस्दिन्थेँ, पास बस्दिन्थेँ, महामन्त्री र सामन्त्री बालो म त पास बसिदिएको छु, लाइन बसेर पास बसेको बस्नु हुँदैन यताउति भनेर। त्यसपछि के हो भन्दाखेरि अनि त्यसपछि किन सिंहदरबारभित्र मान्छे छिर्न पाउँदैन नेपाली जनता भन्दाखेरि काम गर्नुपर्छ यताउति रे। त्यसो भए स्वास्थ्य मन्त्रालयमा चाहिँ किन बाहिर छ? नेपाली जनताको स्वास्थ्य चाहिँ मतलब छैन त। सबैभन्दा सुरुमा त्यसो भए यदि काम गर्ने हो सिंहदरबारको छ भने सिंहदरबारको एरिया रिफर्म गर्नु पर्यो, स्वास्थ्य मन्त्रालय बाहिर हुने, त्यहाँ चाहिँ जो पनि छिर्दाखेरि केही मतलब हुने, काम डिस्टर्ब नहुने। फेरि सिंहदरबारको मेन गेटमा फेरि अरू छिर्न नपाउने रे। यदि मन्त्रालयको काममा जनता जाँदाखेरि डिस्टर्ब हुन्छ कि हुँदैन भन्ने कुरा त क्लियर हुनु पऱ्यो नि त। तपाईँको त्यसपछि गएर चाहिँ अर्थमन्त्रीमा गएर, अर्थ मन्त्रालयमा गएर चाहिँ इन्टरनेट हालिदिनु पऱ्यो यहाँनिरबाट भनेर सिंहदरबार रिफर्म गरौँ भनेर भन्न थाले। घन्टी आएको छ, सिंहदरबारबाट त्यहाँका कर्मचारीहरूबाट थर्किन थाल्यो नि, जबकि सिंहदरबार रिफर्म हुन्छ, काम गर्ने ठाउँ रिफर्म हुन्छ, अनि बल्ल देश बन्न थाल्छ, सानो सानो कुरा हो भनेर ए के मतलब हुँदैन भनेर त्यहीँदेखि इग्नोर गरेको छ, त्यहीँदेखि इग्नोर गरेको छ सबैतिर। राजदूत बनाउँदाखेरि परराष्ट्र मन्त्रालयका कर्मचारीहरू जो छन् त्यहाँबाट बढेको मान्छेहरूलाई अगाडि बढाउँ, यो निवेदन सिवेदन माग्ने काम नगरौँ, यो दुनियाँ नाटक गरेर केही पनि हुँदैन। संसारको हरेक देशमा 90% मान्छेहरू राजदूतहरू परराष्ट्र सेवाकै भन्छन्, 10% मान्छेहरू मात्रै बाहिरबाट ल्याटरल इन्ट्री हो। त्यसमा गर्दाखेरि पनि त्यसमा केही पनि छैन, केही पनि हुँदैन। सरुवा बढुवा गर्ने बेलामा त्यसपछि के हो भन्दाखेरि चाहिँ मापदण्ड बनाएर गरौँ, जुन पुरानो कुरा छ त्यो कुरालाई त घुस खाएको मेरिटमा आइसक्यो नि त त्यो कुरा सिस्टम त, त्यसको किन मान्ने भन्ने तरिकाले जाँदाखेरि त के हुन्छ भन्दाखेरि त कुरो बिग्रिन्छ। सबैजनालाई बराबरी गरौँ भन्ने तरिकाले गर्दाखेरि सबै कुराहरू गर्दाखेरि कतै केही पनि भएन।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.